चक्लेट दिएको।
खै thank you.
भएन पख एकछिन त।
आज यो ज्यालाजुले चाहिँ बहुत मिठो भन्छ यहाँ मलाई। चिकन पकाउने चाहिँ को छ त? ए यता हेर्नु न, यो चाहिँ हामी पिकनिक आएको। अहिले चाहिँ हो यो ब्रेकफास्ट। सबैसँग हराइसक्यो यार, म त यार न आएछ। लाइफ स्टाइलै चेन्ज जस्तै भएको थियो है।
गाइस, हाम्रो सामरी प्रधानज्यू बिमारी हुनुभयो, सुई लाउँदैछ सबले, सिस्टरले सुई लगायो।
हेलो एभ्रिवान, नमस्ते, जुजुलप्पा, welcome back to my after long time my channel है। Welcome back to my channel after a long time साथीहरू। अनि लङ टाइम अब हुनु चाहिँ अनि त्यो भिडियोहरू त्योदेखिको यति ग्याप भएको छ लामो है। अनि सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ है मैले आज यो भिडियो सुरु गरिरहेको छु। अनि यो बिचमा चाहिँ एकदमै धेरै मैले के भन्छ टाइम लिएँ हुन्छ नि, अब अलिकति मेरो हेल्थमा त्यस्तै प्रब्लमहरू भयो। अनि मैले आफ्नो हेल्थलाई टाइम दिनुपर्ने भयो, आफ्नो हेल्थ केयर आफ्नो भन्छ नि अलिकति लाइफ स्टाइलै चेन्ज जस्तै भएको थियो है। अनि आफ्नो हेल्थलाई चाहिँ एकदम पुरै केयर गर्नुपर्ने भएकोले गर्दाखेरि अनि फुल्ली बेड रेस्टमा थियो म चाहिँ है यो बिचमा चाहिँ। अनि त्यही भएर मैले चाहिँ अनि अब घरमै अलिअलि त ऊ भएको भए त घरमै बसेर अब भिडियो लिँदा पनि केही थिएन, तर अब त्यस्तै भयो है। बेड रेस्ट चाहिँ घरमा र पनि म चाहिँ यताउता हिँड्ने गर्नु यताउता गरिरहेको छु। अहिले चाहिँ एकदम अलिकति भए पनि ठिक छु। सो त्यही भएर फेरि यो भिडियो सुरु गरिरहेको छु। केही छैन नि त होइन, अब तलमाथि त हुँदै गर्छ। सबैभन्दा ठुलो त आफ्नो हेल्थ हो। आफ्नो हेल्थलाई आफू ठिक भयो भने त हेल्थ is wealth भन्छ नि, त्यही हो होइन। अनि त्यही भएर चाहिँ मैले बिचमा धेरै नै ग्याप गर्नु पऱ्यो। अब धेरै भन्दा पनि बुढा आउँदाखेरि सोचेको थिएँ यस्तो मजाले भिडियोहरू गर्छु है, के के गर्छु, प्र्याङ्क गर्छु, यो गर्छु त्यो गर्छु, मुकबाङ भिडियो त झन् अहिले एकदम मेरो आउँदैन साथीहरू। त्यो चाहिँ हजुरलाई एक्सपेक्ट पनि नगर्नु होला। अनि सोचेको थियो, तर बुढाको छुट्टी मलाई स्याहारेरै स्याहारेरै बित्यो। अनि तपाईँहरू फेरि उल्टा नसोच्नु होला फेरि। अनि त्यस्तो चाहिँ केही होइन। अनि जस्ट अब त्यो चाहिँ नभन्नु मलाई, मेरो पर्सनली अब ऊ भएको थियो हल्का। अनि त्यही भएर साथीहरू आज चाहिँ आफ्टर लङ टाइम म फेरि हजुर सामने आएँ। अनि आज चाहिँ किन आएँ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो के भन्छ सानो प्रोग्राम छ। अनि बिचमा हामी चाहिँ पिकनिक जाने भनेर प्लानिङहरू मिलाएको थियो नि त होइन। अन्त त्यो प्लानिङ जस्तो गर्नु, त्यसको आफ्टर त हामी जुन दिन जाने त्यो दिन घरमा पूजा भएर क्यान्सल भयो। त्यहाँबाट त त्यही दिनदेखिको मलाई बिमारी भयो है। अनि त्यस्तो भएकोले गर्दाखेरि अब नयाँ अब हुनु त सालैभरि नयाँ सालै हो नि होइन, र पनि अब एउटा मान्यता छ नि त, मानिन्छ नि त अब जनवरीमै जानुपर्छ भनेर। अनि सो हामी त्यही भएर जानु पाएन। योपालि झन् बुढा छ है। अनि सँगै यसरी न्यु इयर हाम्रो चाहिँ फर्स्ट टाइमै होला यसरी होल यो न्यु इयर चाहिँ हामीले सँगै यसरी बिताएको। अनि सो हामीले यसरी पिकनिकहरू जाने भने कस्तो के के सोचेको थियो साथीहरू मैले, तर के गर्नु त्यस्तै भयो है। अनि त्यही भएर चाहिँ अनि हामीले चाहिँ आज बाहिर जान नपाए त नि के भयो त। अनि अलिकति म बेटर भएदेखि चाहिँ अनि आज चाहिँ हामीले प्लानिङ मिलाएको छ कि हामी फ्यामिली फ्यामिली है गेट टुगेदर गर्ने, अन्त पिकनिकहरू गर्ने भनेर हामीले त्यसरी मिलाएको छ, त्यसरी प्रोग्राम राखेको छ। सो साथीहरू कस्तो के हुन्छ हेर्दै जानु होला अगाडिको भिडियो है। अनि यत्रो दिन ग्याप गरेकोमा, यत्रो दिन मेरो भिडियो नआएकोमा म क्षमा चाहन्छु हजुरहरूप्रति है। अनि आशा छ हजुरहरूले बुझिदिनुहुन्छ भनेर है। अनि यस्तो छ साथीहरू, अब हेर्दै जाउँ अगाडि पनि अब कोही कस्तो हुन्छ। अनि मैले चाहिँ सोचेको थिएँ हल्का यताउता मेरो अपडेट दिन्छु यताउता बिमारी भएको भन्ने, मलाई फेरि राम्रो लाग्दैन कि अब त्यस्तो उहरू। अनि फेरि अनि त्यसरी मैले भिडियोहरू गरिनँ। अब के भन्नु, अलिअलि गरेको छु, त्यो चाहिँ हालिदिन्छु के कस्तो भएको भन्ने चाहिँ। मेरो अनुहार त सुन्निएर त कस्तो थाहा छ त।
Next day.
So guys, यो भिडियो चाहिँ मैले किन हालिरहेको छु भने यो चाहिँ मेरो भानिजले भिडियो बनाएको रहेछ हैन अलिकति। अनि सो मैले चाहिँ अब हजुरहरूलाई धेरै जिज्ञासा भइरहेको थियो यत्रो दिन भिडियो किन आएको छैन, किन आइरहेको छैन भन्ने कुरा हैन। सो मैले त्यसकै लागि चाहिँ अलिकति हजुरहरूलाई इन्फर्मेसनको लागि हालिदिएको छु है। अनि नाउ अहिले चाहिँ म बेटर छु।
सो यसरी बित्यो मेरो त बुढाको छुट्टी पनि हस्पिटलमै। सो अहिले चाहिँ अलिकति बेटर भएर यो भिडियो लिएको। सो यो चाहिँ अलिकति हजुर सामने राखिदिएँ। अब मेरो खुसी सेयर गरिन्छ भने मेरो दुःखी पनि हजुरसँग सेयर गर्ने मलाई हक छ।
मलेजु, हेलो गाइस,
सो त्यही भएर।
ओहो, अनुहार पनि देख्नुपर्छ नि।
हेलो गाइस, ब्लगर त
पकड पो।
ब्लग।
गाइस, हाम्रो सामली प्रधानज्यू बिमारी हुनुभयो, सुई लाउँदैछ सबले, सिस्टरले सुई लगायो।
हाम्रो मलेजु चाहिँ बिमारी होइन, ब्लगर सामली प्रधान।
मर्नु आँटेछ यहाँ सामले गर्दा, अनुहारहरू फुल्लेर, खुट्टाहरू हातहरू फुल्लेर यहाँ। आज बिमारी भएर चाहिँ कति भयो, एक हप्ता भइसक्यो। जुगा अनि यस्तो छ आजको भिडियो, हेरौँ के कस्तो हुन्छ आजको ब्लग, आजको दिन। हाम्रो चाहिँ एकदम रमाइलो प्लानिङ गरेको छ हामी सबै फ्यामिलीले है। अनि के कस्तो हुन्छ हेर्दै जाउँ साथीहरू। टाउको देखाउनु,
खै आएकै छैन।
चक्लेट दिए अरे, चक्लेट दिएको अरे यहाँनिर हेर्नु न। यो त्यो पनि
Chocolate day,
के भन्नुपर्छ त?
happy chocolate day.
खै thank you भन्नु, दाँतै देखाएर बसेको छ।
त्यो पनि चक्लेट पनि दादा
तिमीहरू डिस्टर्ब गर्नु आऊ यहाँ।
chocolate day, happy chocolate day.
कपालमा पनि
बा दामी भयो योपालि उनीहरूको, दामी भयो योपालि उनीहरूको।
चक्लेट पनि दादाले दिएर बुहारीलाई जा चक्लेट डे भन् भन्नु परेको। यस्तो खाले बुढा
सबै चक्लेट डे चक्लेट डे मनायो अरे लास्टमा दाँत फुस्किने गरेर दिएर आउँछन् त्यो दिन त्यहाँबाट।
यही जेठाजुले हो भनेर लास्टमा चाहिँ। खै तपाईँले चाहिँ देखिदिएन दिदीलाई? खोइ त देखाएन त, भएन यहाँ रिभर्स हुन्छ, रिभर्स। चक्लेट निकाले निकाले निकाले, यो चाहिँ कट्नुपर्छ लु। Ready 1 2 3 start.
आज चक्लेट डे रहेछ हो, मलाई याद आयो। अब चक्लेट डेको दिन चक्लेट दिनै पर्यो, त्यही भएर एउटा सानो चक्लेट बोकेर आएको छु।
नदिएन।
Happy chocolate day.
Photo खिचौँ न त, फोटो खै खै कस्तो मजाको आएछ। ल
रुको जरा, सबर करो।
भएन पख, एकछिन त।
यस्तो पनि हुन्छ यार। अर्को बनाइदिएको अरे बुढीलाई अन्त लु। आज त भिडियो बनाउनु पर्छ होला नि आमा, आज त भिडियो बनाउनु पर्छ होला। खै अन्त दादाहरूको चाहिँ अ दिदी यतिखेर आएर यिनीहरूको बहुत भाषण भनेर। तपाईँ चाहिँ कहाँ जानु आँट्नु भएको?
लसुन अदुवा किन्नु एक एक हो नि सबै।
ए सबै यता छ।
1 केजी टमाटर 1 केजी।
खोइ यता हाम्रो नन्दे भाइ हट न तिमी चाहिँ
ह्यान्डसम मान्छेले देखाउने, बुढो भएको मान्छेले देखाउने के
उहाँ नि दुईजना के गर्छ? खै तपाईँको चाहिँ चक्लेट भाइ, खै तपाईँको चाहिँ चक्लेट
दोकानमै।
हजुर।
काका र काकीलाई क्या
अँ आज बाबा त चढ्यो हेर्नु त।
होइन हौ, बुढो भएको।
ए अँ यहाँ हाम्रो गुन्छ। हेलो, अब यहीँबाट भिडियो सुरु। हाम्रो चाहिँ बडी बिमार हुनुहुन्छ नि त अलिकति।
चक्लेट डे भन्ने बित्तिकै खाइदियो भने
अनि यहाँ हाम्रो बडा खै हेलो गरिदिनु त। यहाँ हाम्रो बडी खै बडी हात हल्लाइदिनुहोस्।
चक्लेट डे हो,
बडीलाई चाहिँ सन्चो छैन अलि हो, अनि त्यही भएर हामीले चाहिँ सबै यहाँनिर गेट टुगेदर गरेको हो फ्यामिली। अनि मैले चाहिँ यहीँदेखि नै भिडियो सुरु गरिदिएको।
चाबी चाहिँ को बाटो घरको चाबी?
अब मबाट छ हौ घरको चाबी।
यसमा पैसा छ कि छैन? यो फोनमा पैसा छ कि छैन?
किन
मेरो फोन कसले लग्यो? जयदेवले लग्यो।
जयदेवकोमा होला। यो चाहिँ हो हाम्रो
मलाई 500 रुपियाँ घुमाइदिनु, ऊ दादालाई हालिदिँदैछ।
के को लागि, यो चाहिँ हाम्रो दादा घर हो।
पैसाको मामला हो, चुप बिहानै 15 हाल्दैछ अरे कसकोमा?
प्लानिङ मिलाउने को हो त अनि नि?
यो बेला छोरा बुहारीको नखाएर मेरो खाने हुन्छ।
ल
खानु त पर्छ।
कता हालिदिनु पैसा?
मेरोमा हाल्ने हो ल त। यहाँ चाहिँ जेठी सासूले ज्वाइँलाई लसुन छान्नु सिकाउँदै जानु न, सिकाउँदैछ उहाँ।
यस दादा।
गाइस हामी चाहिँ यहाँ बजार आएको थियो, यहाँ ठ्याक्कै दिँदा नि मेरो यहाँ मेरो छोरा पनि छ। यता हेर बाबु, छोराहरू हेर न यहाँ छोराहरू। ए यस्तो गर्नु, यस्तो गर्नु बाबा। यहाँ हेर न छोराहरू उभिँदा हराइसक्यो, सबैसँग हराइसक्यो यार। म त यहाँ हेर न आएछ।
भयो
ए फुचिएन भएर मार्छु म तँलाई। निनी छोराहरू हराइसक्यो। यसले निनी भन्छ, म एक्चुअली तेरो के पर्छ थाहा छ? मैले हमेसा यसलाई भन्छ चबा पर्छ,
होइन काका प्याज दिनु, लसुन छोडिदिनु,
सानैदेखि निनी भनेर भनेर। अनि हामी चाहिँ यहाँनिर अलिकति सब्जीहरू लिन आएको थियो त्यही उताको लागि।
अदुवा एक पावा दिनु,
अन्त प्याज पनि लाने ल।
प्याज 1 केजी, प्याज 1 केजी, अरे अदरक दाउ न एक पावा।
हामी चाहिँ अलिअलि ए यता यता दिदी लसुन छानिसकिस्, हेलो गर्दै। यसले चाहिँ हाम्रै लागि सब्जी छानिदिँदैछ यहाँ फटाफट। ज्वाइँले छानेन अरे होइन। यसलाई मैले सिकाएको नि यहाँ भिडियो बनाउनु। खालि ऊ के भन्नुहुँदैछ, यस्तो गेजेङ गेजेङ हुन्छ यो बजार ढुक्यो भने चाहिँ आमा केही सुन्दैन आवाज। ए राम्रो आएर त यो, खै देखाऊँ। जुम चाहिँ भयो नि त, टाढोबाट गर्नुपर्छ नि त, त्यही भएर। ल ओके गाइस, आज यो जेठाजुले चाहिँ बत्नी खोजेछ यहाँ मलाई पिकनिक खान आएको कि यहाँ चाहिँ आज जेठाजु बरेको जुत्ता मार हुन्छ जस्तै छ यहाँनिर। यो अघि के भन्दै थियो, मिक्सरमा के पिन्नु भन्नु हुँदै थियो उहाँ न। अहिले चाहिँ उता फर्केर म पछा अरे औ म पछा छु तपाईँसँग।
कहाँ रोटी खाने? यहाँ खाना बनाएको छ, यहाँ खाना बोलाउँदैछ भन्नु।
यहाँ हाम्रो करण भानिस पनि पधारिसकेछ। सुन न
यहाँ खाना बनाउँदैछ किन उहाँ?
सो साथीहरू, हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट रेडी भयो 1:30 बजी।
हाम्रो अन्डा पाकेछ,
यो चाहिँ प्रिसाले केलाएको अन्डा मजाले केलायो। यहाँ चाहिँ अन्डा, अनि यो चाहिँ छ तपाईँको
ए यो सबै कुरो म मेरो बिगाएको जस्तो बनाएको छ। यो देखो, यो म मेरो बिगाएको जस्तै बनाएको छ।
यहाँ छ हाम्रो ए यहाँ हेर न,
यो चाहिँ म यो अन्डामा के आएको छ।
यहाँ चाहिँ हटाउनु त आमा, यो के खुट्टाको छाला हो, हटाउनु न हात।
अन्त म भिडियो यहाँ चाहिँ हाम्रो मासु
यो चाहिँ भैँसीको भैँसी। ए प्रिसाले पारा ल्याउँछ हौ मजाले। यहाँ चाहिँ ब्रेकफास्टमा चाहिँ ब्रेक
यहाँ चाहिँ हगु
दादाहरूलाई बोलाउ त।
जे पाइ त्यही बोल्छ, जे पाइ त्यही बोल्छ।
आयु
अहिले खालि कसले सिकाउँछ कुनि हगु र फगु गर्नु?
हेर्नु न कोही चिया पकाइदिँदैछ, चिया
अहिले हामीले सिकाउँछ जस्तो नभन न।
ल मैले उसले सिकाउँछ भने कसले सिकाउँदो रहेछ भने चाहिँ पक्कै तपाईँले सिकाएको हो।
पकाइदिँदैछ, चिया
त्यसो भए आज यो बुढाबुढीले न्यु खोजेको होला म।
अन्डा, हामी अन्डा, हामी कुखुराको अन्डा।
ओए यहाँ चाहिँ फेरि चिकन पाक्दैछ। यो चिकन पकाउने चाहिँ को छ त? ए यता हेर्नु न, हाल्यो फेरि यो पनि भैँसी नै हो। आइटममा चाहिँ यस्तै छ यी नेवारको उसमा पिकनिकमा भैँसी नै पाक्छ भन्छ होला हौ। कसै कसै चाहिँ यहाँ पुरा गेममा बिजी छ हो। यो चाहिँ हामी पिकनिक कहाँ आएको? Green park.
क्या बोला तूने?
यो पो ग्रिन पार्क जस्तै छ त मजाले। अब यहाँ ब्रेकफास्टको लागि तयारी हुँदैछ यहाँनिर। बाबा नै आइपुग्नु भयो, यहाँ हाम्रो दादा।
नो भन्नु अन्त।
अन्त सुनेकै छुइनँ मैले यस भनेको। ल यो चाहिँ अहिले यो चाहिँ लन्चको लागि हो। अहिले चाहिँ हो यो ब्रेकफास्ट। ब्रेकफास्टमा चाहिँ छ ब्रेड, खोइ ब्रेड पनि छ, अन्डा, ब्रेड, चाय। वा कस्तो दामी दिएको यहाँ त, हेर्नु न। अँ दिदी ग्रिन पार्क जस्तो देख्दो रहेछ यहाँ पो बरु यी। त्यही त, यो त ग्रिन पार्कै हो त, हेर त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भाइ कस्तो आउँदैछ? दामी।
अटो फिल्टर हो, अटो फिल्टर, अटो फिल्टर छ नि त यहाँ।
ए तल मुख खोलेपछि राम्रो खोल्नु पर्दैन, आँखा पोलेर आयो। ल
दादाहरूलाई बस्नु न।
करण सुरु भएछ। ए
यो मेरो मम्मी, यसको भित्र के छ देखाइ। अन्त चाहिँ उसको भएको छ बुढो। आप खान सुरु करते हैं।
ब्रेडहरू यता खानुहुन्छ होइन अन्त भाउजूले?
ए चक्कस अहिले देखिँदै बाबा यता राख्दैन।
खै दिनु त उसलाई दिनु।
गाँठो बेरेको
है काप्न पा कालो कालो भइरहेको बेलामा यहाँ।
यहाँ चाहिँ हामी सबै फेमिली।
गाइज हामी चाहिँ अहिले सेकेन्ड ग्रिन पार्कमा छौँ, लोकल ग्रिन पार्क हो।
खै गुन्टाको गुम्पा जस्तो देख्दैछ। उता चाहिँ गुन्टाको घर हो, गुन्टाको यता मजाले देख्छ। खाइसकेपछि घाम आएको छैन उता।
भयो ल।
ल गाइस, यहाँ चाहिँ प्रिसाहरूले खाँदैछ अहिले एकछिनमा ल, बाई बाई।
हामी चाहिँ यो मेरो तता, यो मेरो म चाहिँ को हो तपाईँ चिन्यो? पिसा चिन्यो। खाने दादी। हाई गाइस भन्नु।
Hi guys.
हाई गर्नु, यस्तो गर्नु। Hi guys.
Bye bye.
Hi bye.
के भन्नु? Hi bye bye.
Hi guys.
Hi guys.
कुड्की रोकेन ल। अहिले गाइस खतम भएको छ। अहिले पैसा ल गर्नुपर्छ ल। Bye bye, tata.
के भयो अरे दादा, खाना चाहिँ कस्तो भयो?
खाना त एकदम स्पेसल थियो हो।
खाना खाएको भिडियो हजुर।
मासु भैँसीको थियो, कालो न कालो पर्यो, दाल पहेँलो थियो, खाइनँ।
खाना त कसैले खाएन हौ दाल त, नानीहरूले मात्रै खायो। फुटायो।
जानी जानी टेकेको
तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
दामी।
नि दामी भएको थियो सब्जीहरू।
लुगा लगा। ओइ मोबाइल
दादालाई चाहिँ मन पर्यो? दादा तपाईँहरूले त बेसी खुट्टा त्यो चालै खायो। दाजुभाइले त आम्मामा। खाएको भिडियो त बनाउनु बिर्सिहालेछ, यता लाउनु उता लाउनु यो गर्नु भनेर। अन्त अहिले चाहिँ मैले चाहिँ रिएक्सन लिइरहेको छु। ए बडीले नि त सुप पिउनु भयो त, कस्तो लाग्यो बडी? नि टेस्टी लाग्यो? अझै मलाई सुप त उहाँ घरको भन्दा नि अझै लाग्यो।
यो चाहिँ हाम्रो परिवारको, हामीहरू एक अर्कालाई मान्छौँ भनेर आज यसरी बसेर खानु पाउँछ क्या, बुझ्नुभयो त?
त्यही त,
हामी एक अर्कालाई सम्मान गर्छौँ, मान सम्मान दिन्छौँ भनेर एक अर्कालाई यसरी बसेर हामीहरूले खानु पाउँछ हो, बस्नु पाउँछ यसरी।
त्यही त।
अब जसले मान्दैन उनीहरू अलग्गै अलग्गै हुन्छ।
जसले प्लानिङ मिलाएको उता गइहाल्यो, भिडियोमा त आउँदा होइन। ए अघि भिडियो बनाउनु भएको छ बाबाले अलिअलि।
छुरीहरू
गाइस हामी चाहिँ खाना, ए बाबाले खाएको भिडियो लागेछ। चोखो हाम्रो पनि ल्याएको छ भनेको होइन, राइस कुकर त धोएर ल्याइदिनु। यहाँ दिदीहरूको चाहिँ धुवाइ हुँदैछ। अघि पनि त्यहीँ थियो, अहिले पनि त्यहीँ हुनुहुन्छ। यहाँ आउनु न, ग्रिन पार्कमा भिडियो बनाउँछु म साथीहरू।
उनीहरूलाई राखिदिनु। अन्त
हामीले पिकनिक खाएको ठाउँ यहीँ हो। खाएको भिडियो बनाउँछु भनेर त भुत्तै बिर्सेछु, यहाँ भिडियो तान्छु भनेको अघि देखेको मैले बिर्सेछु, सबै बिर्सेछु। के भयो भन्दा कति दिन त्यो ग्याप गरेर होला भिडियो बनाउनै यादै मतलब उयो नै नभएर होइन। अनि हामीले चाहिँ खानासाना खायो, अब लागेको घरतिर। योहरू यस्तो अब यसले त टोक्छ भन्दै थियो त।
म यो पाइको आमा, आमा, म पनि पाइमा
सो साथीहरू अहिले चाहिँ हामी नयाँ है यत्रो खाएको छ नानी पिङपङ यहाँ है। कस्तो लाग्यो आजको पिकनिक?
एक वर्ष मजा लागेन।
मजा आयो। किन
उता बारीमा पनि गएन त, बारीमा खाना खाएन त।
कहाँ बारीमा? अन्त बारीमा खायो त अन्त।
उता हो होइन,
कति मजा।
बाहिर खानु हुँदैन त, बारीमा खानु भनेको। फेरि बारी भुलेको बारीमा खाना खानु।
ए बित्तिकै बिर्सेछ हौ मम्मीले त। ल एकछिन म भिडियो गरिहाल्छु नि त ल। अहिले पिङपङ ल ल ल ओके ओके, पहिला मलाई भिडियो बनाउनु दिनु, अन्त किनिदिन्छु।
फेरि पिम्पल किनिदिनु, पिम्पल किनिदिनु आज।
ल चढ। अब हेर न मम्मीको भिडियो बिगारिदिएको अब। सरी। सो साथीहरू अहिले चाहिँ हामी घर आइसक्यौँ है। अनि मेरो बुढो चाहिँ त्यहाँनिर म्याच छ नि त, अनि उनीहरूको भलिबल म्याच चलिरहेको छ। सो त्यहाँ खेल्नु गएको छ यहाँ पर बारीमा। अनि मैले चाहिँ सोचेको थिएँ लोकल यहाँ बाहिरको हुन्थ्यो अलिकति त्यो पनि देखाउँछु भन्ने, तर बाहिरको म्याचहरू चलिरहेको रहेछ। अनि बुढा पनि खेलिरहनु भएको छ, अनि कहाँ त्यहाँ गएर भिडियो बनाइरहनु। सो मलाई चाहिँ अलिकति त्यो क्याप्चर गर्नु मन परेको थियो। अब यस्तै भयो योपालि त, अब यो क्याप्चर गर्छु त्यो क्याप्चर गर्छु। मेरो के साथीहरू भन्यो भने सोचेको जस्तो केही नहुने हुन्छ नि। अब यो भिडियोमा चाहिँ म यस्तो बोल्छु उस्तो बोल्छु भने कहिले हुँदैन। जो म बोल्छु नेचुरली जो निक्लिन्छ त्यही हो क्या। मैले यो गर्छु यस्तो गर्छु अब हुन्छ नि। नेक्स्ट अब जस्तो डाइरेक्ट भिडियो सुरु गरेँ भने त गरेँ, जस्तो केही छ ओकेजनहरू है यताउता, अनि यसमा चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भने कहिल्यै हुँदैन क्या। अनि जो हुँदै गर्छ फ्लो, गो विथ फ्लो भने जस्तो है। अनि अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि यस्तै थियो आजको प्रोग्राम। अनि मलाई चाहिँ कति टाइम बाद क्या, आफ्टर लङ टाइम अब यसरी भ्लगहरू गरेर होला, अब एउटा हेबिट बसिसकेको थियो नि त त्यतिखेर चाहिँ, एकैछिन त त्यतिखेर चाहिँ कस्तो भइसक्यो थियो, भिडियो गरिरहन्थ्यो, हेबिट बसेको ए यो चिज तानौँ, यो चिज क्याप्चर गरौँ, यो गरौँ भन्ने। अहिले चाहिँ अब त्यो भिडियो उ नगरेकोले गर्दाखेरि होला अनि यादै नहुने क्या मलाई त, के भएको अब त्यो कोडी भएको होला नि म है। अनि फेरि बिर्सिने घरिघरि भिडियोहरू गर्नु पनि, अब फोन पनि घरि नानीकोमा घरि केसकोमा घरि केसकोमा, अनि यता र उता हुने। अनि त्यो भएकोले गर्दाखेरि कतिवटा भिडियोहरू छुट्यो। अब जे जस्तो भए पनि हजुरहरूले बुझिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ है। अनि त्यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त गरौँ होला साथीहरू। अब यो भिडियो चाहिँ कस्तो के भयो प्लिज माइन्ड नगरिदिनु होला, धेरै टाइमपछि बनाएर होला, के के तान्नु के के नतान्नु, अब त्यो बिर्सिने त्यो त होइन, अब बिर्सिदिने त्यस्तो। अनि सो त्यही भएर सो त्यति भन्दै आजको भिडियोलाई चाहिँ यहाँ अन्त गर्दछु। सो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, share and subscribe. यहाँ चाहिँ मेरो भान्जो हो, हेलो गर्दै भनिस्, हेलो गाइस भन्दै नि त, यता हौ यता, म चाहिँ आशिष प्रधान भन, मेरो भान्जो हो, सानो भान्जो।
हेलो हेलो गाइज, हेलो गाइज, म चाहिँ आशिष प्रधान।
Okay guys, bye bye, take care all, lots of माया साथीहरू। अगाडि दिनमा फेरि राम्रो हेल्थ भएछ भने चाहिँ है, अलिक ऊ भएछ भने चाहिँ फेरि भिडियो लिएर आउनेछु। सो त्यतिन्जेलसम्म स्टे ट्युन।